आमा साह्रै गाह्रो छ परदेश जिन्दगी, आमा साह्रै गाह्रो भो बिछोडको जिन्दगी। घर मेरो कोसी पारी छोडिआएको धेरै भो, धन कमाउने आशै आसमा आधा उमेर बितिगो। ज्यान छ मेरो परदेशैमा मन छ नेपालमा। आमा साह्रै गाह्रो छ परदेश जिन्दगी, आमा साह्रै गाह्रो भो बिछोडको जिन्दगी। अब म त विष्णु माझी दिदीको फ्यान हो म, तर पनि अहिलेको यो समयमा त बढी यो भनौँ न त्यो पहिलेको तिज भनेको के हो भने नि थाहा नभएको कि जस्तो लाग्छ कि मलाई त। त्यो गीतै कस्तो छाडा छाडा गाइदिन्छन्। अब त्यही भएर म अहिलेको चलेको त्यो डिजे छाडा गीतहरू त म कुनै सुन्दै सुन्दिनँ सर, होइन। पहिलो कुरा म भनेको एउटा गाउँमै हुर्केर होला, अनि राम्रो एकदमै मन छुने गीतहरू चाहिँ म आधुनिक होइन जुनसुकै गीत होस् म सुन्ने मान्छे हो। तर म अहिलेको समयमा अहिलेको हाल वर्तमान समयको आएको गीतहरू चाहिँ म सुनेको छैन।
भनेपछि तिज गीत चाहिँ भनेपछि तपाईँको विचारमा कस्तो हुनुपर्छ तिज गीत भनेको चाहिँ? अहिलेको आएको गीतहरू त्यस्तै हो नि त?
होइन सर, अहिलेको त्यो गीतहरू त तिजको गीतै होइन जस्तो सर। अब कहाँ अब मैले एउटा कुरा सुनेको, अब कालले के के बोल्यो बोल्यो मलाई बिस्ताराले बोल्यो, अब बिस्ताराले कसरी बोल्छ होइन, अब मलाई अचम्म लाग्छ। अब त्यस्तो गीतहरू मैले यो गीत गाउन पनि आउँदैन, मलाई मन पनि पर्दैन। कुनै पनि कुरा त इन्ट्रेस्ट भएको कुराहरू मात्र सिक्ने हो। अब त्यही भएर अब मलाई यो गीतमा इन्ट्रेस्ट पनि छैन, त्यही भएर अब म तिज गीत भनेको चाहिँ खासमा अब जस्तै अहिले लाइभ दोहोरीहरू गाउनुहुन्छ नि, अब राजु परियार दाई, शिला आले दिदीहरूले गाउनुहुन्छ होइन। अब त्यस्तै अब जस्तै हाम्रो दुःखको गीत गाउने हो भने अब हाम्रो राजु परियार दाईले एउटा गीत गाउनुहुन्छ नि, यो काँधमा दुखो नाम्लो बोके जङ्गलतिर पस्ने हो, आफ्नो त चेली छैन रुँदै बस्ने हो, आफ्नो त चेली छैन रुँदै बस्ने हो। माया पनि लाकै हो कसम पनि खाएकै हो, ए पापी मायाले गर्यो तेरी, पहिलो माया बसेको दरौँ बसेको दरौँ, छुट्यो माया के गरौँ के गरौँ, ए दरौँ सिरुबारी माझ कटेरी। माया पनि लाखै हो कसम पनि खाएकै हो, ए पापी मायाले गर्यो तेरी। जन्मेको 11 वर्षबाट हलो जोत्न सुरु गरेको मान्छे हो सर। गाउँघरमा भनेको त त्यो हलो जोत्नु भनेको त हाम्रो लागि त सामान्य हो सर। अब गाउँघरमा हुर्किसकेपछि त्यो काम गर्ने, अब त्यो खेतीपाती गर्ने अनि खेतालो जाने, परमा पैसा, यस्तो त गाउँघरको सामान्य कुरा नै हो सर।
11 वर्षदेखि गोरु जोत्दा फेरि तपाईँलाई कहिले गोरुले चाहिँ जोत्दै जोत्दैन?
बच्चा हुँदाखेरि अलिकति साँडे गोरु पर्ने बेलामा चाहिँ अलिकति हलो नै लतारेर लान्थ्यो, भए पनि छिटछिटो दुक्रिन्थेँ अनि हलोलाई समाउँथेँ सर। अब एउटा कुरो तिमीलाई थाहा छँदैछ छँदैछ, छैनौ साथमा माया त झैँ छ, सम्झे किन रुन्थे म, तिमीलाई चट्टै बिर्सन सके त आज धेरै खुसी हुन्थे म।
एउटा कुरो तिमीलाई थाहा छँदैछ छँदैछ, जुन चिज बनु चाहेर पाउने निष्ठुरीको याद कहिले नआउने, एउटा राम्रो बाटो देखाइदेऊ कि त भगवान मलाई नै मारिदेऊ, कि त उनको झल्को मेटाइदेऊ, कि त भगवान मलाई नै मारिदेऊ, कि त उनको झल्को मेटाइदेऊ। जाउ जाउ माया जन्ती रमाउँदै, जन्ती रमाउँदै, पराईको दाहिने हात समाउँदै, बाई बाई माया छड्के सलामी, एकैचोटि हुने भो निर्माया, तिम्रो जन्ती मेरो मलामी, एकैचोटि हुने भो निर्माया, तिम्रो जन्ती मेरो मलामी। परिवारमा भनेको चाहिँ मेरो बाबा मम्मीको पनि गीत गाएर बिहे भएको कि।
ए गाउँ।
मेरो बाबा एकदमै कडा दोहोरी गाउनुहुन्थ्यो। अनि अहिले चाहिँ पछि उ गर्नुभयो, गाउँमा चाहिँ त्यो मेला जात्राहरूमा गएर चाहिँ गीत गाउनुहुन्थ्यो अरे। अनि गीत गाएर आमासँग बिहे गर्नुभएको अरे कि।
ए
अनि बाबाले यो कुरा सुनाउनुहुन्छ। अनि गीत गाउने तरिकाहरू हरेक दिनुहुन्छ, टिप्स दिनुहुन्छ, त्यो कसरी गाउने भन्ने कुराहरू मलाई सुनाउनुहुन्छ।
भनेपछि बाबाले पनि निकै मिठो गीत गाउनुहुन्छ भनेपछि मम्मीलाई नै अब बाबाले गीत मार्फतै पटाएर ल्याउनु भनेपछि निकै मिठो गीत गाउनुहुन्छ होइन?
हजुर, मेरो आमाको स्वर, मेरो बाबाको स्वर, मेरो परिवारै गीत गाउने हुनुहुन्छ। तिमी मलाई हेर तिम्रो मनमा को छ, तिमी लाज नमानी मलाई पनि सोध, तिमी मलाई भन तिम्रो मनमा को छ को छ, तिमी लाज नमानी मलाई पनि सोध, मेरो मनमा तिमी छेउ तिम्रो मनमा को हो, मेरो मनमा तिमी छेउ मेरो मनमा म, मेरो मनमा तिमी छेउ तिम्रो मनमा को हो, मेरो मनमा तिमी छेउ तिम्रो मनमा म। धन्यवाद सर।
निकै मिठो गीत गाउनुभयो। कति भयो तपाईँले गीत गुनगुनाउन थाल्नुभएको चाहिँ?
धेरै भइसक्यो सर, गाउँमा जन्मेको 6 वर्षबाट गीत गाउन आएको मैले।
ए
अब 6 वर्षको हुँदाखेरि चाहिँ एकदमै गीत गाउन सुरु गरेको मैले 6 वर्षबाट नै। अहिले 16 वर्ष भएँ, एकदम गीत गाएर बिताइरहेको छु।
भने चितवन भन्ने बित्तिकै अलिकति विकसित ठाउँ, अलिकति होइन सबै कुराले सम्पन्न ठाउँ भन्ने बुझिन्छ। जस्तो तपाईँले गाउँ भन्नुभयो, चितवन कुन गाउँ हो तपाईँको?
लगभग चितवनको चाहिँ मेरो गाउँ भनेको चाहिँ चितवनको सबैभन्दा अग्लो पहाड सिराइचुली, सिराइचुलीभन्दा अलिकति तल फेडीमा पर्दछ।
अब पहाड। ए
अनि अरू यसरी चिन्ने हो भने हाम्रो गाउँलाई चाहिँ चितवनको सबैभन्दा अग्लो पहाडको रूपमै चिनिन्छ हाम्रो गाउँलाई चाहिँ।
चितवन भन्ने बित्तिकै त्यहाँ एकदम विकसित ठाउँ भन्ने बुझिन्छ। तपाईँको गाउँतिर चाहिँ कतिको विकसित छ?
हाम्रो गाउँमा त्यति विकास छैन सर अहिलेसम्म।
विकास छैन।
खानेपानी त गाउँमा हो, जहाँ कुवाको पानी खाइन्छ। अहिलेसम्म विद्युत पुगेको छैन।
ए भनेपछि चितवनमा अहिलेसम्म त्यो ठाउँमा विद्युतै पुगेको छैन?
हजुर सर, अहिलेसम्म त्यो ठाउँमा विद्युत छैन। अनि राम्रो एजुकेसनको लागि पनि राम्रो ठाउँ अहिलेसम्म छैन हाम्रो गाउँमा चाहिँ। 3 कक्षासम्म छ होइन। अब 3 कक्षाबाट चाहिँ 3 घन्टा लगाएर तल पढ्नु जानुपर्छ 5 कक्षा पढ्नको लागि चाहिँ।
भनेपछि चितवन भनेपछि सबैजनाले एकदम विकसित ठाउँ, रेणु दाहालको ठाउँ भनेर सबैले विकास भएको ठाउँ भन्ने बुझ्नुहुन्छ। जस्तै अहिले त्यही ठाउँबाट रवि लामिछाने पनि त्यहाँबाट अहिले चुनाव जित्नुभयो होइन। त्यहाँसम्म भनेपछि अहिलेसम्म तपाईँको ठाउँमा विद्युत पुगेको छैन, शिक्षा छैन, बाटो छैन, भनेपछि त्यस्तो विकट छ अहिले पनि त्यो ठाउँमा।
हजुर सर, बाटो चाहिँ सानोतिनो यसै त्यो बार्खा मासमा त हुँदैन। अब त्यो दसैँ तिहारको बेलामा 1-2 महिनाको लागि चाहिँ बाटो जे होस् बाइक जानेसम्म खुल्छ, अब अरू बेला चाहिँ त्यो ठाउँमा असम्भवै छैन सर।
भनेपछि पढ्नुको लागि पनि धेरै टाढा पुग्नुपर्छ होला होइन?
हजुर सर, अहिले म होस्टेलमै बसेर अध्ययन गर्दैछु नौमा। म एकदमै बच्चादेखि नै सर्वप्रथम त म यस मिडियाबाट नै हाम्रो नवोदय परिवारलाई सम्झन चाहन्छु। म चाहिँ चितवनको नवोदय स्कुलमा अध्ययन गर्दैछु अहिले, जहाँ हाम्रो class teacher Tejendra Kunwar sir, यहीँबाट सम्झिन चाहेँ उहाँलाई। अनि हाम्रो स्कुलका प्रबन्धक फादर माइकल लगायत हाम्रो स्कुलका सुनमाया म्याडम, सुषमा मिस, अनि हाम्रो कविता देवकोटा म्याडम, हाम्रो सम्पूर्ण टिचिङ स्टाफहरू, नन टिचिङ स्टाफहरू सम्पूर्णलाई म यहीँबाट सम्झिन चाहन्छु सर।
हुन्छ, पक्कै पनि तपाईँ घर परिवारमा चाहिँ को को हुनुहुन्छ? घर परिवारलाई पनि सम्झौँ अलिकति होइन?
मेरो परिवारमा त म अनि त्यस बखत 4जना दिदी अनि एउटा दाइ अनि बाबा मम्मी हुनुहुन्छ।
अनि बाबा मम्मी? बाबा मम्मी हुनुहुन्छ।
हजुर
ए भनेपछि तपाईँ कान्छा हो?
हजुर, म कान्छा नै हो।
ए भनेपछि कान्छा छोरा, चार दिदीबहिनीको एउटा भाइ, दाईको एउटा भाइ होइन? कतिको रमाइलो छ लाइफ तपाईँले बिताइरहेको जिन्दगी होइन? अब अहिले होस्टेलमा बसेर पढ्दैछु भन्नुभयो, पक्कै पनि घर परिवारको साथ सपोर्टले नै त्यहाँसम्म पुग्नुभयो होला होइन?
हजुर, एकदमै गाउँमा बसेर अध्ययन गर्नको लागि निकै गाह्रो थियो। अनि एकपटक हाम्रो नवोदय स्कुलमा चाहिँ हामी त्यहाँ चाहिँ एउटा होस्टेल हो, त्यहाँ चाहिँ मात्र चेपाङहरूको लागि मात्र पढाइने एउटा होस्टेल हो।
ए
यो चाहिँ चितवनको पर्सा, जहाँ खैरेनी नगरपालिका 1 वडा नम्बरमा पर्दछ। अनि त्यहाँ चाहिँ एउटा इक्जाम दिने एउटा अवसर पाएको थिएँ। अनि इक्जाम दिने क्रममा चाहिँ मेरो नाम निस्कियो।
ए
अनि त्यहाँ गएर पढ्न पाउने अवसर पाएँ। अनि त्यहीँ अध्ययन गर्दैछु सर। अनि मेरो परिवारको कुरा गर्ने हो भने चाहिँ गरिब परिवार नै हो, आर्थिकले कमजोर भएर नै अहिलेसम्म त्यही ठाउँमा बसिरहेको छु होइन। अब हरेक ठाउँमा जाने बेलामा अब यो यति स्वरले अब हरेक व्यक्तिले भन्नुहुन्छ यति स्वरले हो भने तिमी काठमाडौँ गयो भने एकदमै राम्रो ठाउँ प्लेटफर्म पाउँछौ भन्नुहुन्छ। तर मेरो घरको आर्थिकले पछि परेको
पक्कै पनि तपाईँको फेरि अर्को एउटा गीत सुनौँ, तपाईँको अलिकति आवाजै मिठो छ होइन, आवाज चाहिँ सुनाउ धेरै होइन?
हुन्छ। आदरणीय दाजु राजु परियार दाईलाई सम्झँदै जहाँ तिम्रो जन्ती मेरो मलामी, बाई बाई माया छड्के सलामी भन्ने गीत सुनाउन चाहन्छु।
मेरो नि हेर्नु म मिलाउँछु।
हस्, सुरु गरोस्।
मेरो के हेर्नु, मेरो आफै ध्यान
जाउ जाउ माया जन्ती रमाउँदै, जन्ती रमाउँदै, पराईको दाहिने हात समाउँदै, बाई बाई माया छड्के सलामी, एकैचोटि हुने भो निर्माया, तिम्रो जन्ती मेरो मलामी, एकैचोटि हुने भो निर्माया, तिम्रो जन्ती मेरो मलामी। धन्यवाद सर।
मिठो गाउनुभयो गीत होइन? जस्तै गरिब परिवारबाट हुर्केको मान्छे म भन्नुभयो होइन, बाबा मम्मीले चाहिँ के गर्नुहुन्छ?
मेरो बाबा मम्मी किसानै हुनुहुन्छ।
किसानै हुनुहुन्छ, गाउँमै खेती किसानी गर्नुहुन्छ होइन?
हजुर हजुर, गाउँमै खेती किसान गर्ने त्यही हो।
दाइ दिदीहरू चाहिँ के गर्नुहुन्छ?
मेरो दिदीकोहरूको चाहिँ सबैजनाको बिहे भइसक्यो। अनि एकजना दिदी कान्छी दिदी चाहिँ पढ्दै हुनुहुन्छ 10मा, सिर्जना दिदी, उहाँ चाहिँ पढ्दै हुनुहुन्छ। अनि अरू दिदीहरूको चाहिँ बिहे भयो, दाइको पनि बिहे भयो।
ए भनेपछि अब एकजना दिदी एउटा भाइको बाँकी छ अब होइन?
हजुर,
कतिको साथ सपोर्ट गर्नुहुन्छ घर परिवारबाट तपाईँलाई? जुन यो गीत सङ्गीत तपाईँको यति मिठो आवाज पनि छ होइन, घर परिवारबाट चाहिँ कतिको साथ सपोर्ट पाउनु भएको छ?
एकदम धेरै सपोर्ट पाएको छु। जहाँ बच्चादेखि नै अब गाउँ नजानेको समयमा पनि यसरी हो, अब गाउँघर न हो, मेरो परिवारमा भनेको चाहिँ मेरो बाबा मम्मीको पनि गीत गाएर बिहे भएको कि।
ए गाउँ
मेरो बाबा एकदमै कडा दोहोरी गाउनुहुन्थ्यो। अनि अहिले चाहिँ पछि उ गर्नुभयो, गाउँमा चाहिँ त्यो मेला जात्राहरूमा गएर चाहिँ गीत गाउनुहुन्थ्यो अरे। अनि गीत गाएर आमासँग बिहे गर्नुभएको अरे कि।
ए
अनि बाबाले यो कुरा सुनाउनुहुन्छ। अनि गीत गाउने तरिकाहरू हरेक दिनुहुन्छ, टिप्स दिनुहुन्छ, त्यो कसरी गाउने भन्ने कुराहरू मलाई सुनाउनुहुन्छ।
भनेपछि बाबाले पनि निकै मिठो गीत गाउनुहुन्छ भनेपछि मम्मीलाई नै अब बाबाले गीत मार्फतै पटाएर ल्याउनु भनेपछि निकै मिठो गीत गाउनुहुन्छ होइन?
हजुर, मेरो आमाको स्वर, मेरो बाबाको स्वर, मेरो परिवारै गीत गाउने हुनुहुन्छ।
ए भनेपछि दिदी दाईहरू सबैले गीत गाउनुहुन्छ?
दिदी दाइहरूले चाहिँ त्यति गाउनुहुन्न, बाबा मम्मी अनि म अनि जेठ दिदीले नै गाउनुहुन्छ थोरै थोरै, हाम्रो सावित्री दिदी, अनि उहाँले पनि गाउनुहुन्थ्यो पहिले।
अनि अहिले पनि थोरै थोरै गाउनुहुन्छ।
भनेपछि बाबाले गीत गाएर एउटा आमा मात्रै ल्याउनु भयो कि अरू पनि ल्याउनु भयो?
एउटा मात्र, अर्को पछि भन्नु होला अब।
ए हो, भनेपछि बाबा निकै च्याम्पियन हुँदो रहेछ होइन?
हजुर हजुर।
अब बाबाले त गीत गाएर ल्याउनु भयो, अब छोराले चाहिँ कसरी ल्याउनु सोच बनाउनु भयो?
म चाहिँ अहिलेसम्म त मेरो त्यस्तो सोचाइ नै छैन। अब राम्रोसँग अध्ययन सघाउने अनि गीत सङ्गीत अगाडि बढाउने, पछि गएर राम्रो भइसकेपछि कमाउने, एउटा घर होइन घर परिवार चलाउन सक्ने क्षमता भइसकेपछि चाहिँ बिहे गर्ने मैले चाहिँ। तर अहिले नै त मेरो कुनै यस्तो चाहना नै छैन।
अहिले त अब ठ्याक्कै 12-13 वर्ष बसेपछि यसो लभ पर्न थाल्छ अरे भन्छन् होइन, तपाईँको चाहिँ त्यस्तो कतिको छ?
त्यस्तो त छैन मेरो त, अहिलेसम्म छैन त्यस्तो त छैन।
लभ पर्नु भएन अहिलेसम्म?
हामी त होस्टेलभित्रै बस्ने, हाम्रो होस्टेल त अलिकति त्यस्तो छैन। हाम्रोमा त सबै कुराहरू सिकाउनुहुन्छ होस्टेलमै। अनि हाम्रो त वार्डन सरदेखि लिएर सम्पूर्ण हाम्रो त्यहाँको स्टाफहरूले नै राम्रो कुरा सम्झाउनुहुन्छ कि हामीलाई त। हजुर।
ए जस्तै अब तपाईँको यति मिठो आवाज छ, जस्तै तपाईँलाई होइन, जस्तै आवाज सँगसँगै मान्छे मन पऱ्यो भन्ने त्यस्तो मान्छे चाहिँ कतिको छन्?
मेरो स्वरलाई
स्वर तपाईँको आवाज त त्यसै मन पराइहाल्नुहुन्छ होइन, आवाज सँगसँगै मान्छे पनि मन पऱ्यो भन्ने चाहिँ कतिको छन्?
अब मन पराउनेहरू त खै मलाई थाहा छैन, यतिसम्म यति भयो, अब त्यति मलाई मन पराउँछ भने त थाहा भएन होइन। अब ठुल्ठुला अग्रजहरू अब जस्तै हाम्रो रमेश प्रसाई सरसँग पनि भेटेको छु मैले, अनि उहाँहरू केही अग्रज कलाकारहरूलाई पनि भेट्दाखेरि चाहिँ स्वर एकदम राम्रो छ भन्नुहुन्छ। ती माया चाहिँ पाएको छु, त्यस्तो फरक माया चाहिँ अहिलेसम्म पाएको छैन।
भनेपछि केटीहरू अगाडि गीत गाउँदाखेरि चाहिँ उहाँहरूको टक्क हुन्छ नि त्यो रियाक्सन चाहिँ कस्तो हुन्छ? जस्तै केटीहरू अगाडि टक्क गीत गाउनुहुन्छ होला नि होइन, उहाँहरूले टक्क हेर्ने तपाईँलाई होइन, यसो मन पऱ्यो भन्ने चाहिँ छैन अहिलेसम्म?
छैन अहिलेसम्म त। अब गाउन त मैले धेरै ठाउँमा गाएँ, लगभग चितवनको महोत्सवहरूमा पनि बोलाउनुहुन्छ होइन, समय मिलाएर महोत्सवहरूमा पनि गएर गाउन त गाएँ, तर अहिलेसम्म मन पराउँछ भनेर आउने चाहिँ छैन। मन पराउने मान्छेहरू होलान् नहोलान् मलाई थाहा छैन, तर अहिलेसम्म चाहिँ भनेको पनि छैन। तर म भनेको खण्डमा पनि म सरी माग्ने हो त्यो कुरामा चाहिँ।
तपाईँले मन पराएको मान्छे चाहिँ कोही छन् कि छैनन्?
छैन सर, अहिलेसम्म छैन, छैन, अहिले छैन।
नढाँटी भन्नुहोस् है फेरि, अहिलेसम्म तपाईँ कोही मन पराएन है? हुन्छ पक्कै पनि फेरि तपाईँको अर्को गीत सुनौँ है।
हुन्छ। अब भने म हाम्रो हेमन्त रसाइली दाजुको एउटा गीत गाउन चाहन्छु। एउटा कुरो तिमीलाई थाहा छँदैछ, छँदैछ, छैनौ साथमा माया त झैँ छ, सम्झे किन रुन्थे म, तिमीलाई चट्टै बिर्सन सके त आज धेरै खुसी हुन्थे म। एउटा कुरो तिमीलाई थाहा छँदैछ, छँदैछ। धन्यवाद।
अहिलेसम्म म्युजिक क्लासहरू चाहिँ सिक्नु भएको छ कि छैन?
म्युजिक क्लास त भोकलहरूको त मैले छैन, गाउँपाखामै हो, बाख्रा चराउँदा यस्तो गाउँघरमा अब कोदो सोदो रोप्ने बेलामा चाहिँ यसो सिकिन्छ म्युजिक भोकल, त्यही हो मेरो। अब यसो बजाउन चाहिँ थोरै थोरै बाद त्यो बजाउने सामग्रीहरू चाहिँ सिकिरहेको छु, गिटार सिकिरहेको छु, अनि अलिकति हार्मोनियम पनि बजाउँछु। कोही क्लास चाहिँ छैन, क्लासिकल चाहिँ छैन, तर बिस्तार बिस्तार बजाएर आफैले जानेको छु।
भनेपछि गाउँघरमा डाँडापाखामा बाख्रा चराउँदा मेलापात जाँदाखेरि गीत गुनगुनाउँदै नि तपाईँको त क्लास नै त्यही हो होइन?
हजुर त्यही हो सर।
भनेपछि मेलापात गर्नुभयो, गोरु पनि जोत्नुभयो होला होइन?
हजुर सर, जोत्छु मैले, आउँछ सर।
गोरु जोत्न आउँछ है?
हजुर
तपाईँ हेर्दा सानै हुनुहुन्छ, गोरु जोत्नुहुन्छ?
हजुर सर, हाम्रो त म त जन्मेको 11 वर्षबाट हलो जोत्न सुरु गरेको मान्छे हो सर। गाउँघरमा भनेको त त्यो हलो जोत्नु भनेको त हाम्रो लागि त सामान्य हो सर। अब गाउँघरमा हुर्किसकेपछि त्यो काम गर्ने, अब त्यो खेतीपाती गर्ने, अनि खेतालो जाने, परमा पैसा, यस्तो त गाउँघरको सामान्य कुरा नै हो सर।
भनेपछि 11 वर्षदेखि गोरु जोत्दाखेरि तपाईँलाई कहिले गोरुले चाहिँ जोत्दै जोत्दैन?
बच्चा हुँदाखेरि अलिकति साँडे गोरु पर्ने बेलामा चाहिँ अलिकति हलो नै लतारेर लान्थ्यो, भए पनि छिटछिटो दुक्रिन्थेँ, अनि हलोलाई समाउँथेँ सर। अब
भनेपछि तपाईँलाई सँगसँगै हलो सँगसँगै गोरुले तान्थ्यो होला होइन?
तानेको थियो सर त्यो समयमा।
है?
हजुर।
यति सानै उमेरमा गोरु जोत्नुपर्ने तपाईँलाई बाध्यता कि रहर?
अब गाउँघरमा त बाध्यता नै हो सर।
बाध्यता नै हो।
हो।
जस्तै अब सानो उमेरमा त मेलापातमा लाउँदैन अरे भन्छन् नि त होइन। तपाईँलाई चाहिँ जस्तै अब सानो उमेरमा एउटा 11 वर्षभन्दा पनि तपाईँ आफै हिँड्न नि बल्ल बल्ल सक्ने उमेर हो नि त होइन। त्यो बेलामा गोरु जोत्ने भनिसकेपछि त त्यो बेलामा दुःख पीडाहरू त भयो होला नि होइन।
हजुर भयो सर, अलिकति गाउँको मान्छे नै हो, अलिकति तगडा पनि थिएँ सर म, बच्चादेखि तगडा थिएँ। गाउँमा हुर्केर होला रुख चढ्ने, अब बारी कालोबाट हाम फाल्ने, त्यस्तो त बच्चा अलिकति चकचक स्वभावको त्यस्तो त्यस्तो टाइपको भएर होला सर, अलिकति चलाकै थिएँ सर म।
जस्तै गाउँहरूतिरको हुर्केको मान्छेहरू चाहिँ अलिकति बढी तगडा, अलिकति होइन, अलि चलाख होइन, अलि चाहिँ हट्टकट्टा हुन्छ भन्छ नि। खास यो त्यस्तो हुनु चाहिँ कारण चाहिँ के के जस्तो लाग्छ तपाईँलाई?
अब त्यो हुनुको कारण चाहिँ मलाई के लाग्छ भने अब सहर बजारतिर आउने मान्छे हुने मान्छेहरूको त त्यति ट्रेनिङै हुँदैन, त्यो कसरतै गर्नुहुन्न पक्कै पनि। अब त्यो गर्नेहरूले गर्ला अब। अनि पहाडमा हुर्किनेहरूको चाहिँ के हुन्छ भने अब पहाडकै त्यो खानेकुराहरू बढी रुचाउने हुन्छ होइन। अब त्यो जङ्क फुडहरू त्यहाँ हुँदैन। म भनेको त अर्ग्यानिक खानेकुराहरू। अब अहिले त बजारमा अब हरेक चिजहरूमा कि अब भेजिटेबल होस् तरकारी जुनसुकै कुराहरूमा पनि अब मेरो त्यो विषादी नलगाइकन त त्यो त मिठै नहोला जस्तो अहिले भइसक्यो नेपालमा। पहाडतिर त अहिलेसम्म त्यस्तो छैन, हाम्रो गाउँमा पनि त्यस्तो छैन। सागहरूमा पनि एकदम अर्ग्यानिक हो, हामी खाने खानादेखि लिएर तरकारी सबै अर्ग्यानिकै खान्छौँ हामी त होइन। अब ढिँडो खाने होइन, कोदोको होइन, फापरको त्यस्तो खाएर पनि होला। अनि बढी बच्चादेखि तगडा हुनुको कारण भनेको चाहिँ एकदम जग्गै जाँदाखेरि पनि होइन, अब कुनै पनि क्रियाकलाप गर्दाखेरि पनि टक्क अगाडि सरिहाल्ने हुन्छन् कि। अनि त्यस्तै भएर गाउँमा चाहिँ एकदमै रुखमा चढ्ने एकदमै होइन। अब कुनै समस्या आउँदाखेरि दुग्रिएर अब जस्तै कुनै घरमा खेतालो लगाइहालेछ भने त घरबाट अलिक टाढा भयो भने त अलिक दुग्रिएर गइहाल्ने हो कि। त्यस्तै त्यस्तै बढी मात्रामा चाहिँ खेतमा काम गर्छन्। अब खन्ने पहाडमा भयो अब होइन, भिरालो जग्गामा खनेर बानी भएर अलिक तगडा हुन्छन् सर।
कहिले काहीँ यसो अर्काको चोर्न जाँदाखेरि लहर्छन्, त्यो बेला दौडिने ट्रेनिङ भयो होइन।
अब त्यो त अब चोर्ने त त्यस्तो गाउँघरको त्यस्तो त हुँदैन। जुन सहर बजार आइसकेपछि मैले पनि चोर भन्ने शब्द सुन्न त बुझ्न त बुझेको, मैले पनि चोर छ अरे मान्छेले भन्ने कुरा त गाउँमा बसी थाहा पाएको। तर यसरी त्यस्तो गाउँघरमा त हाम्रो त त्यस्तो त हुँदैन।
यसो होइन काँक्रोसाँक्रो चोर्न जानु भएन
मागेको खन्दामा गाउँघरको मान्छेहरू पनि एकदमै दयालु भावको हुन्छन्। मागिदियो खान मन लागेको चिज त अब आन्टी ठुल्बा जेसुकै होस् न, अब मलाई खान मन लाग्यो भन्ने बित्तिकै त दिइहाल्छन्, दयालु भावको हुन्छन्। अब यता सहर बजारतिर त अब त्यस्तो अलिकति दयालु मन भएको पनि पाइँदैन, अब चोर्न बाध्यता हुन्छन् होला सहर बजारतिर त। गाउँघरको मान्छे चाहिँ मन अलिक भाव अलिक दयालु नै हुन्छ सर, त्यही भएर।
होइन। यसो कहिले काहीँ यसो साथीहरू मिलेर उटपटाङ गर्न मन लाग्छ अरे नि त, कहिले काहीँ यसको आज चोरेर खाइदिउँ भने काँक्रो चोरेर खाने, कसैको चाहिँ अब हरेक चिजहरू हुन्छ नि, कसैको नस्पति चोरेर खाइदिने, कसैको लिची चोरेर खाइदिने होइन, त्यस्तो चाहिँ गर्नुभयो तपाईँले?
त्यस्तो त मेरो छैन सर, किनभने म बच्चादेखि नै म होस्टेल पढेको, 9 वर्ष हुँदाखेरि नै होस्टेल पढेको हो म, त्यही भएर।
हुन्छ, पक्कै फेरि तपाईँको गीतै सुनौँ अलि धेरै, यति बेला अर्को गीत सुनौँ है त।
हुन्छ सर। आमा साह्रै गाह्रो छ परदेश जिन्दगी, आमा साह्रै गाह्रो भो बिछोडको जिन्दगी, घर मेरो कोसी पारी छोडिआएको धेरै भो, धन कमाउने आशै आसमा आधा उमेर बितिगो, ज्यान छ मेरो परदेशैमा मन छ नेपालमा, आमा साह्रै गाह्रो छ परदेश जिन्दगी, आमा साह्रै गाह्रो भो बिछोडको जिन्दगी। धन्यवाद सर।
निकै मिठो गीत गाउनुभयो, यो चाहिँ अलिक कता कता कस्तो चसक्क बनाउने खालको गीत गाउनुभयो, यो चाहिँ अलिक अझ उत्कृष्ट लाग्यो मलाई चाहिँ। बढी मात्रामा कस्तो गीत चाहिँ सुन्नुहुन्छ?
म गीत त प्रायः सबैकै सुन्छु। प्रायः म चाहिँ गाउँमा बस्दाखेरि एकदमै म चाहिँ राजु परियार दाइको चाहिँ एकदम बिग फ्यान हो। उहाँको त्यो गाउने त्यो तरिका एकदमै बच्चादेखि नै सिक्ने हो म। उहाँको यो हात हल्लाएर गर्ने तरिका होइन, त्यही भएर म पनि हात हल्लाएर गाउने नै भएछु अहिले त है। म आफ्नो भिडियो गरेपछि म हेर्छु कि ए मैले हात घुमाइछु होइन, अब अहिले पनि म क्यामेरामै अब हात घुमाइरहेको छु होला होइन, देखिरहनु होला तपाईँहरूले पनि। अनि उहाँको त्यो गीत सुन्दा सुन्दै त्यही बेस बसेछ मलाई।
त्यही बेस बस्यो।
त्यही भएर एउटा गीत सुनाउँछु सर म, केलत बस्यो मलाई भन्ने,
ए ल,
हाम्रो तिलकसिंह पेलाको यो गजल गीत हो। केलत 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 बस्यो मलाई, कहिले सुधार हुन्छ। एक दिन तिमी नबोल्दा, एक दिन तिमी नबोल्दा यो दिल बिमार हुन्छ, यो दिल बिमार हुन्छ, के लत बस्यो मलाई। धन्यवाद सर।
मिठो गीत गाउनुभयो, पानी पनि पऱ्यो। जस्तै अहिले भर्खरै मात्रै विष्णु माझीको गीत, हिजो मात्रै भर्खरै विष्णु माझी गीत आइरहेको छ होइन, तपाईँले हेर्नुभयो विष्णु माझी गीत?
त्यो मैले अलि हेरेको छैन सर।
जस्तै केही समय अगाडि निकै उठरमौलो गीत के के भन्छ नि, एकदम छाडा छाडा गीतहरू आइरहेको थियो होइन। जस्तै अहिले भर्खरै मात्रै विष्णु माझी गीत आएको छ। जस्तै बजारमा चाहिँ तपाईँले चाहिँ बढी कसो गीत चाहिँ राम्रो लाग्छ, तपाईँले हेर्ने गीतहरू चाहिँ बढी कसको? जस्तै विष्णु माझी गीत आएपछि अब तिज आए जस्तो भने धेरै दर्शकहरूको चाहिँ त्यो मनोभाव बुझ्न सकिन्छ क्या, तपाईँलाई चाहिँ के लाग्छ?
अब म त विष्णु माझी दिदीको फ्यान हो म, तर पनि अहिलेको यो समयमा त बढी यो भनौँ न त्यो पहिलेको तिज भनेको के हो भने पनि थाहा नभएको कि जस्तो लाग्छ कि मलाई त। त्यो गीतै कस्तो छाडा छाडा गाइदिन्छन्, अब त्यही भएर म अहिलेको चलेको त्यो डिजे छाडा गीतहरू त म कुनै सुन्दै सुन्दिनँ सर होइन। पहिलो कुरा म भनेको एउटा गाउँमै हुर्केर होला, अनि राम्रो एकदमै मन छुने गीतहरू चाहिँ म आधुनिक होइन जुनसुकै गीत होस् म सुन्ने मान्छे हो। तर म अहिलेको समयमा अहिलेको हाल वर्तमान समयको आएको गीतहरू चाहिँ म सुनेको छैन।
भनेपछि तिज गीत चाहिँ भनेपछि तपाईँको विचारमा कस्तो हुनुपर्छ तिज गीत भनेको चाहिँ? अहिलेको आएको गीतहरू त्यस्तै हो नि त?
होइन सर, अहिलेको त्यो गीतहरू त तिजको गीतै होइन जस्तो सर। अब कहाँ अब मैले एउटा कुरा सुनेको, अब कालले के के बोल्यो बोल्यो मलाई बिस्ताराले पोल्यो, अब बिस्ताराले कसरी पोल्छ होइन, अब मलाई अचम्म लाग्छ। अब त्यस्तो गीतहरू मैले यो गीत गाउन पनि आउँदैन मलाई मन पनि पर्दैन। कुनै पनि कुरा त इन्ट्रेस्ट भएको कुराहरू मात्र सिक्ने हो। अब त्यही भएर अब मलाई यो गीतमा इन्ट्रेस्ट पनि छैन, त्यही भएर अब म तिज गीत भनेको चाहिँ खासमा अब जस्तै अहिले लाइब्रेरीहरू गाउनुहुन्छ नि, अब राजु प्रसाद दाई, शिला आले दिदीहरूले गाउनुहुन्छ होइन। अब त्यस्तै अब जस्तै हाम्रो दुःखको गीत गाउने हो भने अब हाम्रो राजु प्रसाद दाईले एउटा गीत गाउनुहुन्छ नि, यो काँधमा धोको नाम्लो बोके जङ्गलतिर पस्ने हो, आफ्नो त चेली छैन रुँदै बस्ने हो, आफ्नो त चेली छैन रुँदै बस्ने हो। यस्तो यस्तो गीतहरू चाहिँ प्रायः गाउँथेँ, अब इन्ट्रेस्ट हुन्थ्यो। अहिले त अब कालले के के बोल्यो बोल्यो मलाई बिस्ताराले बोल्यो, यस्तो गीतहरू सुनेर चाहिँ मलाई एकदमै मनै पर्दैन सर यस्तो गीत चाहिँ।
भनेपछि भिडियो हेर्नु भएको छैन?
छैन सर, छैन।
हुन्छ, पक्कै पनि तपाईँसँग अझै केही तपाईँको गीतहरू सुन्न मन थियो, अलिकति पानी पऱ्यो, पानीले डिस्टर्ब गर्यो। फेरि तपाईँको आगामी दिनमा फेरि तपाईँको पक्कै नै आवाजहरू अझै तपाईँको धेरै प्रतिभाहरू छन्, त्यो पक्कै नै सुन्नेछौँ। अहिलेको बसाइबाट छुट्टिन्छ, हस् नमस्ते।
हस् त, धन्यवाद सर।